नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै दरबार हत्याकाण्डबारे आयो ठुलो खबर, पुरै राजनीतिमा ठुलो खैलाबैला। कीर्तिपुर घटना प्रहरी अनुसन्धानबाट खुल्यो रहस्य। मुख्यमन्त्रीलाई नबुझाउँदै कसरी बाहिरियो एमालेका मन्त्रीहरूको राजीनामा पत्र, कारण यस्तो छ। बागमतीमा एमाले लियो सरकारलाई दिएको समर्थन फिर्ता। जङ्गलमा लुकाई राखेका 11 नाल भरुवा बन्दुक बरामद। करिब 1 अरब रुपियाँको काठ तस्करी हुन लागेको भन्दै कैलालीमा अख्तियारको अनुसन्धान। तरकारी बेच्न नदिएको भन्दै काठमाडौँमा फेरि अर्को आत्मदाहको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। जीवी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। सुनचाँदीको मूल्य आज ह्वात्तै बढ्यो, कतिमा कारोबार हुँदैछ, यसबारे सब जानकारी। र भरतपुर कारागारमा कैदी बस्ने स्थानको अभाव। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कीर्तिपुरमा कारागारभित्र जलेको अवस्थामा फेला परेका सुरेश चन्द्र श्रेष्ठले आत्मदाह गरेको प्रहरीले अनुसन्धानबाट निष्कर्ष निकालेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 26 नरदेवी घर भएका श्रेष्ठ परिवारसँग कीर्तिपुर स्थित ग्रिनवुड भिल्लामा बस्दै आएका थिए। मङ्गलबार बिहान 11:20 श्रेष्ठ आफैले चलाएर बा 5 च 3038 नम्बरको कार लिएर ट्र्याङ्लाफाट स्थित चाँदनी चोकमा पुगेका थिए। सडकबाट केही पर खाली जङ्गलमा गाडी पार्किङ गरेपछि कारभित्रबाट आगो सल्किएको प्रत्यक्षदर्शीहरूले देखेका थिए। घटनास्थल नजिकै रहेका एकजना युवकले आगो लागेको देखेपछि दौडिँदै गएर कारको अगाडिपट्टिको ढोका खोलेको सीसीटीभी फुटेजमा देखिएको छ। चालक सिटसँगैको ढोका खोल्दा उनको समेत हातमा पोलेपछि उनी फर्किएको फुटेजमा देखिएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। जिल्ला प्रहरी परिसर काठमाडौँ र कीर्तिपुर वृत्तले गरेको अनुसन्धानबाट सुरेश चन्द आफैले आत्मदाह गरेको खुलेको हो। काठमाडौँका एसपी दिलीप घिमिरेले कार चालक श्रेष्ठ आफैले आगो लगाएर आत्मदाह गरेको अनुसन्धानको निष्कर्ष रहेको बताएका छन्। उनले भने, अहिलेसम्मको अनुसन्धानबाट घटनामा अरूको संलग्नता देखिएको छैन। घटनास्थलमा पुगेका प्रहरीले आगो निभाउने प्रविधिको प्रयोग गरेर आग लागि नियन्त्रणमा लिँदा श्रेष्ठ चालक सिटमा मृतक अवस्थामा भेटिएका थिए। 70 वर्षीय श्रेष्ठ औषधि व्यवसायी हुन्। कोरोना सङ्क्रमण सुरु भएपछि औषधिको व्यापारमा घाटा भएसँगै उनी ऋणमा डुबेका थिए। आर्थिक रूपमा कमजोर भएपछि उनी तनावमा रहेको पारिवारिक स्रोतको भनाइरहेको छ। पछिल्लो समय सुरेश चन्द्र आर्थिक रूपमा कमजोर भएको र तनावको कारण उनले कारभित्रै आगो लगाएर आत्मदाह गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट थाहा भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। बुधबार त्रिवी शिक्षण अस्पतालमा उनको शव पोस्टमार्टम गरिँदैछ। उनले चलाएको कार 2062 कार्तिक 27मा नोबेल ब्याङ्कबाट ऋण लिएर खरिद गरेको भेटिएको छ। यातायात व्यवस्था विभागको रेकर्ड अनुसार कार सुरेन्द्र चन्द्र रजनी श्रेष्ठको रहेको भेटिएको हो। त्यस्तै दर्शकबिन, बागमती प्रदेश सरकारबाट बाहिरिने तयारीमा रहेको नेकपा एमालेका मन्त्रीहरूको राजीनामा पत्र मुख्यमन्त्री समक्ष बुझाउनु अघि नै सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई बुझाउन तयार पारिएको सामूहिक राजीनामा पत्र एमाले संसदीय दलको सचिवालयबाट बाहिरिएको हो। मुख्यमन्त्री बानिया मङ्गलबारदेखि चितवनमा रहेको मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जनाएको छ। कार्यालयका अनुसार मुख्यमन्त्री बुधबार दिउँसो मात्रै हेटौडा फर्कने कार्यक्रम रहेको छ। त्यसपछि मात्रै एमालेका मन्त्रीले राजीनामा बुझाउने छन्। यसैबीच एमाले संसदीय दलको सचिवालयबाट सरकारलाई दिएको समर्थन फिर्ता लिने तथा मन्त्रीहरूको सामूहिक राजीनामा सम्बन्धी पत्र सार्वजनिक भएको छ। पत्रमा एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाको हस्ताक्षर भए पनि पार्टीको आधिकारिक छाप भने लगाइएको छैन। एमाले संसदीय दलका सचिवालयका एक कर्मचारीले उक्त पत्र सचिवालयबाट कसरी बाहिरियो भन्ने विषयमा औपचारिक जानकारी नभएको बताएका छन्। उनका अनुसार कुनै सांसद वा मन्त्रीले नै मोबाइलबाट फोटो खिचेर सार्वजनिक गरेको हुन सक्छ। एमाले केन्द्रको निर्देशनअनुसार बागमती प्रदेश सरकारबाट बाहिरिने निर्णय गरिसकेको छ। सरकारमा रहेका एमालेका 6 मन्त्रीले सामूहिक रूपमा राजीनामा दिने र सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय भए पनि मुख्यमन्त्रीको अनुपस्थितिका कारण औपचारिक प्रक्रिया केही घण्टा पर धकेलिएको हो। एमाले भने पत्र सार्वजनिक भएको विषयमा कुनै प्रतिक्रिया दिएको छैन। अब मुख्यमन्त्री हेटौडा फर्किएपछि राजीनामा पत्र बुझाउने र समर्थन फिर्ताको पत्र दर्ता गराउने तयारी रहेको एमाले स्रोतले जनाएको छ। त्यस्तै दर्शकबिन, दाङको बङ्गलाचुली गाउँपालिका 8 स्थित घोरलभिर पिपली जङ्गलबाट 11 नाल भरुवा बन्दुक बरामद भएको छ। बुधबार बिहान करिब 9 बजे उक्त क्षेत्रमा झाडीभित्र भरुवा बन्दुक लुकाएर राखिएको भन्ने गोप्य सूचनाको आधारमा प्रहरी चौकी रामपुरबाट प्रहरी सहायक निरीक्षकको कमान्डमा खटिएको प्रहरी टोलीले खोज तलास गरेको थियो। खोजीको क्रममा झाडीभित्र लुकाई छिपाई राखिएको अवस्थामा 1 नाल बेचालु र 10 नाल चालु लोड नगरिएको गरी कुल 11 लाख भरुवा बन्दुक फेला पारी बरामद समेत गरी थप अनुसन्धान समेत भइरहेको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको किर्तिपुर स्थित नयाँ बजारमा सडक पेटीमा तरकारी बेच्ने पुरुषले आत्मदाह प्रयास गरेका छन्। सोमबार आत्मदाह गर्न खोज्ने जीवन अधिकारीलाई उद्धार गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका हुन्। उनी नयाँ बजार स्थित सडक पेटीमा तरकारी बेच्दै आएका थिए। नगरपालिकाले कार्यालय समयमा सडकमा व्यापार गर्न रोक लगाउँदै साँझ 6 बजेबाट मात्र फुटपाथमा व्यापार गर्न दिने गरेको छ। तरकारी बेच्ने समय थोरै भएको हुनाले जीविकोपार्जन कठिन भएको भन्दै उनले आत्मदाह प्रयास गरेका बुझिएको छ। शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्न खोजे पनि प्रहरी विरुद्ध किर्तिपुरको टोलीले उनलाई नियन्त्रणमा लिएर सम्झाइ बुझाइ गरेको छ। पीडित पुरुषहरूलाई आफन्तको जिम्मा लगाइएको एसपी भट्टराईले जानकारी दिए। नगर प्रहरीले सडक पेटी क्लियर गर्दा आफ्नो व्यापारमा घाटा लागेको भन्दै प्रहरीसँग उनले गुनासो गरेका छन्। यसअघि आजै शीतल निवास अगाडि पनि एकजनाले शरीर पेट्रोल खनाउने कोसिस गरेका थिए। प्रहरी बेलैमा आएर 27 वर्षीय विशाल तामाङ नाम गरेका उनलाई उद्धार गरेको थियो। त्यस्तै दर्शकबिन, स्थानीय बजारमा आज सुन चाँदीको मूल्य वृद्धि भएको छ। हिजो मङ्गलबारको तुलनामा सुन तोलामा रु 5,400 र चाँदी रु 110ले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज एक तोला छापावाला सुनको मूल्य रु 2,91,000 र त्यति नै परिणामको सेतो धातुको भाउ रु 4,400।
औँसी निर्धारण भएको छ। हिजो प्रति तोला छापावाला सुनको मूल्य 2,85,600 र त्यति नै परिणामको सेतो धातुको भाउ रु 4,370 निर्धारण भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अन्तर्राष्ट्रिय बजारमा आज एक औँस सुन 4,139 र चाँदी 59 अमेरिकी डलरमा कारोबार भइरहेको छ। त्यस्तै दर्शकवृन्द, दोलखाको गौरीशङ्कर गाउँपालिका 9मा आएको बाढीले बगाउँदा एकजना वृद्ध बेपत्ता भएका छन् भने चारजना जोखिमपूर्ण स्थानमा रहेका छन्। मङ्गलबार राति गौरीशङ्कर गाउँपालिका 9 स्थित सिपिङ खोलामा आएको बाढीले स्थानीय करिब 73 वर्षीय तसमान तामाङलाई बगाएको हो। गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9 का अध्यक्ष डिमगली शेर्पाले दिएको जानकारी अनुसार तसमानलाई गाई बाख्राको गोठभित्र बगाएको छ। उनका अनुसार अन्य चारजना जोखिमपूर्ण स्थानमा छन्। त्यस्तै बाढीका कारण सिपिङ खोला जलविद्युत केन्द्र सिजनी हाइड्रो पावरमा कार्यरत कर्मचारीहरू सुखदेव श्रेष्ठ, सूर्यबहादुर तामाङ, कल्याण विक र विनोद श्रेष्ठ भिरको खुडकिलोमा अड्किएका र त्यस ठाउँ पनि असुरक्षित रहेको अध्यक्ष शेर्पाले जानकारी दिए। खोलामा अहिले पनि लगातार बाढी बढिरहेका कारण उनीहरूको उद्धार कठिन भएको छ। जिल्ला प्रहरी कार्यालय दोलखाका प्रमुख डिएसपी मनोज लामाले घटनास्थलमा प्रहरी पुग्दै गरेको जानकारी दिए। अहिले प्रहरीहरू सिगटी र रोल्टाबीमा घटनास्थल गइरहेका छन्, उनले भने। डिएसपी लामाका अनुसार दुर्गम भएको र पैदलै प्रहरी पुग्नुपर्ने भएकाले घटनास्थल पुग्न केही समय लाग्नेछ। बाँकी अपडेट अर्को भिडियोमा।